आज मिति 2082 साल फागुन महिनाको 3 गते आइतबार, तदनुसार फेब्रुअरी 15 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 3 गते आइतबार, तदनुसार फेब्रुअरी 15 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। आज महाशिवरात्रिको व्रत परेको छ। हलेसी महादेव, पशुपतिनाथ लगायत शिव मन्दिरहरूमा भव्य मेला रहनेछ। आज रुद्री जुरेको छ, सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, फाल्गुन कृष्ण पक्ष, त्रयोदशी तिथि 25 घडी 21 पला जो बेलुका 4 बजेर 52 मिनटसम्म रहनेछ र तत्पश्चात चतुर्दशी प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र रहेको छ, 32 घडी 58 पला जो बेलुका 7 बजेर 55 मिनटसम्म रहनेछ र तत्पश्चात श्रवण नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै व्यतिपात योग रहेको छ 51 घडी 11 पलाको, भद्रा 56 घडी 25 पला जो बेलुका 4 बजेर 52 मिनटसम्म रहनेछ भने त्यसपछि भोलि बिहान 5 बजेर 17 मिनटसम्म बवकरण रहनेछ। र सूर्य कुम्भ राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मकर राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 43 मिनटदेखि 8 बजेर 6 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 6 मिनटदेखि 9 बजेर 30 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 30 मिनटदेखि 10 बजेर 54 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 10 बजेर 54 मिनटदेखि दिनको 12 बजेर 18 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 18 मिनटदेखि 1 बजेर 42 मिनटसम्म काल बेलाको समय रहनेछ भने 1 बजेर 42 मिनटदेखि 3 बजेर 6 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 6 मिनटदेखि 4 बजेर 30 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 4 बजेर 30 मिनटदेखि साँझको 5 बजेर 53 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नु होला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कर्मक्षेत्रमा जिम्मेवारी बढ्न सक्ने देखिएको छ। वरिष्ठ व्यक्तिको साथ र सहयोग भने यहाँलाई आज प्राप्त हुने खालको योग परिरहेको छ। आर्थिक विषयमा संयमता अपनाउनु आज तपाईँको लागि हितकर हुने देखिएको छ। परिवारमा सानो मतभेदको सम्भावना पनि रहेको छ। धैर्यता आवश्यक देखिएको छ। धार्मिक कार्यमा मन आकर्षित हुने खालको योग परिरहेको छ। सहनशीलता नै आजको विजयको मूल मन्त्र हो। सहनशील भएर अगाडि बढ्नुहोस्, आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्यको साथ मिल्ने खालको योग परिरहेको छ। रोकिएका काम अघि बढ्ने सङ्केत पनि देखिएका छन्। विदेश वा टाढाको सम्बन्ध आज तपाईँको लागि लाभदायक हुने सम्भावना रहेको छ। स्वास्थ्यप्रति सामान्य सावधानी आवश्यक देखिएको छ भने आध्यात्मिक चिन्तनले मन शान्त बनाउने खालको योग परिरहेको छ। आफ्नो विश्वास दृढ राख्नुभयो भने सफलता सुनिश्चित देखिएको छ वृष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन चिन्ता र मानसिक दुविधा केही बढ्न सक्ने देखिएको छ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु तपाईँको लागि उत्तम हुनेछ। गोप्य विषय सार्वजनिक नहोस् भन्ने कुरालाई ध्यानमा राख्नुहोला। आज पारिवारिक सहयोग भने आज तपाईँलाई भरपुर प्राप्त हुने खालकै योग परिरहेको छ। साधना वा मन्त्र जप आज तपाईँको लागि लाभदायक बन्ने देखिएको छ। धैर्य राख्नुभयो भने कठिनाई अवसरमा परिणत हुने खालको योग परिरहेको छ। आज धीर भएर अगाडि बढ्नु राम्रो हुनेछ मिथुन राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन दाम्पत्य तथा साझेदारी कार्यमा प्रगति हुने सम्भावना देखिएको छ। सहकार्य गरेर अगाडि बढ्नको लागि आजको दिन राम्रै रहेको छ। व्यवसायमा नयाँ प्रस्तावहरू पनि आउन सक्ने खालको योग परिरहेको छ। मान सम्मानमा वृद्धि भएर जानेछ आज। स्वास्थ्यमा सामान्य समस्या भने देखिन सक्छ। आफ्नो बोलीमा मिठास राख्नु आज तपाईँको लागि उपयोगी हुनेछ। सम्बन्ध सुदृढ राख्नुभयो भने सुख र समृद्धि आफै बढ्दै जानेछ। तसर्थ सम्बन्धलाई सुदृढ राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन शत्रुपक्ष कमजोर देखिनेछ। आज काममा मेहनत भने अलि बढी नै लाग्न सक्छ। स्वास्थ्यमा सानो असहजताको सम्भावना पनि देखिएको छ। विशेष गरेर खानपानमा ध्यान दिनु आज तपाईँको लागि उत्तम हुनेछ। ऋण वा विवाद समाधानतर्फ भने आज मन जान सक्छ र तपाईँको पुरानो विवादहरू आज टर्न सक्छ, समाधान मिल्न सक्छ। आज सेवाभावले मन प्रसन्न बनाउने पनि देखिएको छ। आज परिश्रम नै आजको सफलताको आधार हो। तसर्थ श्रममा विश्वास गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विद्या, सन्तान तथा रचनात्मक क्षेत्रमा राम्रो उन्नति गर्न सक्नुहुनेछ। आज नयाँ योजना प्रारम्भ गर्नको लागि पनि अत्यन्तै अनुकूल समय देखिएको छ। प्रेम सम्बन्धमा मधुरता बढेर जाने खालको योग परिरहेको छ। आर्थिक पक्ष भने सन्तुलित रहनेछ र आर्थिक पक्षलाई सन्तुलित राख्नको लागि केही प्रयास पनि आवश्यक देखिएको छ। आज धार्मिक यात्राको पनि सम्भावना रहेको छ। तीर्थयात्राको लागि सोच बनाउँदै हुनुहुन्छ भने आज त्यो योजनालाई अझ अगाडि बढाउनको लागि राम्रो योग परिरहेको छ। सकारात्मक सोचले भाग्य उज्यालो बनाउँदछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन गृह कार्य र पारिवारिक विषयमा ध्यान दिनुपर्ने खालको दिन देखिएको छ। आज जग्गा जमिन सम्बन्धी विषयमा आज तपाईँले आफ्ना कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मनमा अलि संवेदनशीलता भने बढ्न सक्ने सम्भावना देखिएको छ। आम्दानी भने स्थिर नै रहनेछ। आज आमाको स्वास्थ्यप्रति भने ध्यान दिनुहोला। विशेष गरेर परिवारको लागि अलि समय छुट्याउनु तपाईँको लागि राम्रो हुनेछ। घरको शान्ति नै सबैभन्दा ठुलो सम्पत्ति हो। तसर्थ घरको शान्तिलाई कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन साथीभाइसँग भेटघाट लाभदायक हुने खालको योग परिरहेको छ र यात्रा तथा सञ्चारको योग पनि प्रबल रहेको छ। यात्रा र सञ्चारसँग सम्बन्धित काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन त्यो कामलाई अगाडि बढाउन उपयुक्त देखिएको छ। नयाँ सिप सिक्ने अवसर पनि आज तपाईँलाई मिल्ने खालको योग परिरहेको छ। साहस पनि बढेर जाने खालको सम्भावना देखिएको छ। छोटो दूरीको यात्राको पनि सम्भावना रहेको छ। आत्मविश्वासले प्रत्येक बाटो खुल्ला बनाउँदछ। तसर्थ आत्मविश्वासलाई भने कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक पक्षमा सुधार हुने सङ्केतहरू देखिएका छन्।
कुटुम्बसँगको सम्बन्ध अझ सुदृढ बनेर जाने खालको योग परिरहेको छ भने बोलीमा संयम राख्नु आज तपाईँको लागि हितकर हुनेछ। केही विवादमा पर्न सक्ने सम्भावना पनि रहेको छ, तसर्थ विवादबाट टाढै रहनु आज तपाईँको लागि उपयुक्त हुनेछ। भोजनमा ध्यान दिनु आवश्यक देखिएको छ र सञ्चित धनको सदुपयोग गर्नु आज तपाईँको लागि उपयुक्त हुने देखिएको छ। संयमित व्यवहारले दीर्घकालीन लाभ प्रदान गर्नेछ, तसर्थ व्यवहारलाई भने संयमित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले मन संवेदनशील हुन सक्ने सम्भावना देखिएको छ। नयाँ योजनामा काम गर्नको लागि भने आज अनुकूल समय रहेको छ। स्वास्थ्यमा सामान्य उतार चढाव देखिन सक्छ। खानपानमा ध्यान दिनु राम्रो हुनेछ, तर व्यक्तित्व भने अत्यन्तै आकर्षण बढेर जानेछ आज व्यक्तित्वमा र आफ्नो निर्णयमा स्थिर रहनु आज तपाईँको लागि ठुलो चुनौती हुन सक्छ। तसर्थ आफ्नो निर्णयमा भने स्थिर रहने प्रयास गर्नुहोला आजको दिन। आत्मबल नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो र आत्मबललाई कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन खर्च बढ्न सक्ने सम्भावना देखिएको छ। विदेश वा गोप्य कार्यमा सफलता मिल्न सक्छ। वैदेशिक क्षेत्रका काम गर्नको लागि आज उपयुक्त दिन देखिएको छ। ध्यान साधनामा रुचि बढेर जाने खालको योग पनि परिरहेको छ। स्वास्थ्यमा थकान भने महसुस हुन सक्छ आज तपाईँलाई र विवादबाट टाढै रहनु नै आज तपाईँको लागि बुद्धिमानी हुनेछ। शान्त मनले ठूलो सफलता दिलाउँदछ, तसर्थ आफ्नो मनलाई भने शान्त गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आम्दानीमा वृद्धिको सम्भावना देखिएको छ। साथी तथा समूहबाट सहयोग पनि प्राप्त हुने खालकै योग परिरहेको छ। आज पुराना योजना सफलतामा परिणत हुन सक्छन्। पुराना योजनामा काम गर्नको लागि आजको दिन उपयुक्त देखिएको छ। मन पनि प्रसन्न रहनेछ आज तपाईँको र सामाजिक प्रतिष्ठा पनि बढ्ने खालका सङ्केतहरू देखिएका छन्। आशावाद नै उज्जवल भविष्यको आधार हो, तसर्थ आशावादी बनेर अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव दया दे आदिदेव महादेव दयानिधे। नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव दया दे आदिदेव महादेव। पम गरे गम ग पम गरे गम नि ध पम गरे गम ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे ध नि ग म प आदिदेव महादेव दया हे आदिदेव महादेव दया। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बके